2063 साल चैत 7 गते काठमाडौँबाट 272 किलोमिटर टाढा रौतहटको गौरमा भीषण राजनीतिक झडप भयो। क्षणभरमा केही दर्जन मानिसको ज्यान गयो, दर्जनौं घाइते भए। तर राजनीतिको आडमा यति क्रूर घटना 19-19 वर्षसम्म दबाइयो। आपसमा भिडेका नेताहरू सत्तामा सहकार्य गर्न पुगे। अपराधमा संलग्नहरूले उन्मुक्ति पाए। तर सर्वोच्च अदालतले घटनाको अनुसन्धान गर्न आदेश दिएपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग आएको छ। नमस्कार। आजको पोलिटिकल सोमा माओवादी र फोरमको शक्ति उन्मादले निम्त्याएको गौर घटना के हो, 19 वर्षसम्म यसको अनुसन्धान किन हुन सकेन र सर्वोच्च अदालतको आदेशले राष्ट्रिय राजनीतिमा ल्याएको तरङ्गबारे चर्चा गर्नेछौँ। सुरुमा गौर घटना के हो भन्ने बारे कुरा गरौँ। 2063 सालको चैतको समय तत्कालीन नेकपा माओवादी भर्खरै शान्ति प्रक्रियामा आएको थियो। 2063 साल मङ्सिरमा भएको शान्ति सम्झौता मार्फत युद्ध समाप्तको घोषणा गरिएको थियो। माओवादीका नेताहरू अन्तरिम संसद र सरकारमा पनि गएका थिए। तर माओवादी कार्यकर्ताहरूमा युद्धको धङधङ्गी बाँकी नै थियो। नेता कार्यकर्ता खुलेआम हतियार बोकेर हिँड्ने गर्थे। 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भएपछि मधेसी जनाधिकार फोरम आन्दोलनमा उत्रियो। यसको नेता थिए उपेन्द्र यादव। सङ्घीय व्यवस्था नराखिएको विरोधमा अन्तरिम संविधान जलाएर सुरु भएको आन्दोलनबाटै यो पार्टी जन्मिएको थियो। पछि मधेस आन्दोलनबाट यो पार्टी थप फैलियो। यसरी हेर्दा तत्कालीन नेकपा माओवादी र मधेसी जनाधिकार फोरम दुवै क्रान्तिकारी शक्ति थियो। दुवैमा शक्तिको उन्माद थियो। दुवै दलबीच मधेसमा कसको वर्चस्व हुने भन्नेमा प्रतिस्पर्धा थियो। विशेष गरी नेकपा माओवादी फोरमप्रति निकै आक्रामक थियो। कुनै समय एउटै दलमा रहेका उपेन्द्रले फोरमको गठन गरेपछि माओवादीमा आबद्ध मधेसका नेताहरू रुष्ट बनेका थिए। त्यसले तराई मधेसमा फोरमले गरेको कार्यक्रमहरूमा माओवादीले निरन्तर अवरोध गरिरहेको थियो। कतै सानातिना झडप भएका थिए भने कतै प्रशासनले रोक्दा झडप टरेको थियो। त्यही क्रममा 2063 माघमा मधेस आन्दोलनको क्रममा सिराहाको लाहानमा माओवादी कार्यकर्ताको गोली लागेर रमेश महतोको मृत्यु भयो। यो घटनाले माओवादी र फोरमबीचको झगडामा आगोमा घिउ थप्ने काम गर्यो। त्यसैको पटाक्षेप 2 महिनापछि गौरमा भएको थियो। 2063 साल चैत 7 गते मधेसी जनाधिकार फोरमले रौतहटको गौरको राइस मिल चौरमा कार्यक्रम राखेको थियो। माओवादीको मधेसी मुक्ति मोर्चाले पनि 2 दिन अगाडि आएर त्यही ठाउँमा कार्यक्रम राख्यो। यो सिधा सिधा मधेसी मुक्ति मोर्चाले फोरमसँग खोजेको निहुँ थियो। मधेसी मुक्ति मोर्चामा मातृका यादव र प्रभु शाहहरू थिए। गौरको राइस मिल चौरमा कार्यक्रम राख्दा झडप हुने सम्भावना थियो। उद्योग वाणिज्य सङ्घले सहमतिका लागि छलफल आयोजना गरेको थियो, तर माओवादीले त्यो छलफलमा सहभागिता नै जनाएन। त्यतिबेला रौतहटको प्रमुख जिल्ला अधिकारी थिए माधव प्रसाद ओझा। गृह मन्त्रालयले उनलाई कर्फ्यू लगाएर दुवै पक्षको कार्यक्रम रोक्न निर्देशन दिएको थियो। तर कर्फ्यू पनि लागेन, कार्यक्रम पनि रोकिएन। चैत्र 7 गते दिउँसो मधेसी जनाधिकार फोरम र मधेसी मुक्ति मोर्चाका कार्यकर्ता कार्यक्रम स्थलमा आउन थाले। दुवै पक्षका कार्यकर्ता र समर्थक नारा लगाउँदै बजार परिक्रमा गर्दै राइस मिल चौरमा जम्मा हुँदै थिए। सुरुमा फोरमका कार्यकर्ताले माओवादीले बनाएको मञ्च भत्काइदिए। त्यसपछि माओवादी कार्यकर्ताले गोली चलाए अनि झडप सुरु भयो। रौतहटमा फोरमको पकड थियो। माओवादीले रौतहटभन्दा अन्य जिल्लाबाट कार्यकर्ता जम्मा पारेको थियो। त्यसैले त्यहाँ माओवादीभन्दा फोरम बलियो थियो। माओवादी कार्यकर्ताको भागाभाग भयो। भाग्दा भाग्दै माओवादी कार्यकर्तालाई फोरमका कार्यकर्ताले लखेटी लखेटी आक्रमण गरे। भागेर गाउँमा पुगेकाहरूलाई पनि खोजी खोजी मारे। मृत्यु भएकाहरूको शव नै नगरपालिका र त्योभन्दा बाहिर 7 ठाउँमा फेला परेको थियो। दुई पार्टीका कार्यकर्ताबीच भीषण झडप हुँदा सुरक्षाकर्मीको उपस्थिति देखिएन। घटनामा 27 जनाको मृत्यु भयो। 100 जनाभन्दा धेरै घाइते भए। मृत्यु हुनेहरू सबैजसो माओवादी कार्यकर्ता थिए। यो घटनाका पीडितले 2063 साल चैत 28 गते नै प्रहरीमा जाहेरी दिएका थिए। जाहेरी परेका 130 जनामा तत्कालीन मधेसी जनाधिकार फोरम र हालको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पनि छन्। तर प्रहरीले न घटनास्थलमा प्रमाण सङ्कलनमा ध्यान दियो न अनुसन्धान नै गर्यो। सरकारले गौर घटना अनुसन्धानका लागि 2063 चैत 9 गते तत्कालीन पुनरावेदन अदालत पाटनका न्यायाधीश हरिप्रसाद घिमिरेको संयोजकत्वमा गौर घटना जाँचबुझ आयोग गठन गरेको थियो। यो आयोगले 2064 साल असार 30 गते सरकारलाई प्रतिवेदन बुझायो। आयोगले घटना नियोजित, योजनाबद्ध, मनाशययुक्त, जघन्य र क्रूर भएको निष्कर्ष दिएको थियो। मुद्दा चलाउनु पर्ने निकायहरू निष्क्रिय रहेको भन्दै छिटोभन्दा छिटो मुद्दा चलाउन सिफारिस गरेको थियो। तर त्यो प्रतिवेदन सार्वजनिक गर्न र कार्यान्वयन गर्न सरकारले चासो नै देखाएन। राष्ट्रिय मानवाधिकार आयोगले 2064 सालमा गौर घटनाको अनुसन्धान गरेको थियो। आयोगले पनि सुरक्षा निकायहरूबीच समन्वय नभएको देखायो। आयोगका अनुसार जिल्ला सुरक्षा समितिको 2063 चैत 6 गते बसेको बैठकले प्रहरी र सशस्त्र प्रहरीको थप बल माग्ने निर्णय गरेको थियो, तर थप बल आएन। दुई सुरक्षा निकाय प्रहरी र सशस्त्र प्रहरीबीच समन्वय पनि राम्रो भएन। शान्ति सुरक्षा खलबलिन सक्ने अवस्थामा सिडिओलाई कर्फ्यू लगाउने सम्मको अधिकार हुन्छ, तर सिडिओ माधव प्रसाद ओझाले कर्फ्यू नै लगाएनन्। बरु घटना भइरहँदा उनी सम्पर्कविहीन थिए। घटना भइसकेपछि पनि पीडित पक्षले दिएको किटानी जाहेरीका आधारमा अनुसन्धान गर्ने र मुद्दा चलाउनु पर्ने निकायहरूले बेवास्ता गरिरहे। सरकारले मृतकका परिवारलाई 10 लाखका दरले राहत दियो, तर दोषीलाई कारबाही गर्न सरकारले चासो दिएन। 2064को पहिलो संविधान सभा चुनावपछि 2065 जेठमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए। फोरमका अध्यक्ष उपेन्द्र यादव उपप्रधानमन्त्री भए। त्यसपछि पनि माओवादी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी फोरमबीच थुप्रै पटक सत्ता सहकार्य भएको छ। पछिल्लो समय 2081 वैशाखसम्म प्रचण्ड नेतृत्वको सरकारमा उपेन्द्र यादव थिए भने समाजवादी मोर्चामा समेत दुवै दलले सहकार्य गरेका थिए। दुवै पक्ष आपसमा मिल्दा घटना सामसुम हुँदै गयो। 2082 साल भदौ 2 गते सर्वोच्च अदालतले यो घटनाको अनुसन्धानका लागि आदेश दिएपछि 19 वर्षपछि यो घटनाले फेरि चर्चा पाएको छ। सर्वोच्चको आदेशको पूर्ण पाठ त आएको छैन, तर अनुसन्धान गर भनेर आदेश दिएकाले अब प्रहरीले अनुसन्धान अगाडि बढाउने देखिन्छ। यसको मतलब उपेन्द्र यादवमाथि पनि अनुसन्धान हुनेछ। उपेन्द्र यादवमाथि यस्तो समयमा अनुसन्धान हुँदैछ जुन बेला उनी सत्ता गठबन्धनलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बसिरहेका छन्। उनले समर्थन फिर्ता लिएकै कारण राष्ट्रिय सभामा सत्तापक्ष अल्पमतमा परेको छ अनि प्रधानमन्त्रीले छिटोभन्दा छिटो पारित गर्न चाहेको भूमि सम्बन्धी विधेयकको यादवले चर्को विरोध गरिरहेका छन्। काङ्ग्रेस र एमालेका नेताहरूले उपेन्द्र यादवलाई फेरि सरकारमा ल्याउन समेत पहल गरेका छन्, तर यादव सत्तामा गइसकेका छैनन्। यस्तो बेलामा सर्वोच्च अदालतको आदेशबाट उपेन्द्र यादवमाथि अनुसन्धानको बाटो खोलिनुले धेरै थरी आशंका जन्माएको छ। जसपाका नेताहरूले पनि यसलाई षड्यन्त्र भनेका छन्। उपेन्द्र यादव स्वयंले भने यसलाई राजनीतिक घटना भनेका छन्। उपेन्द्र यादवले पटक पटक सार्वजनिक रूपमा भनेका छन् कि गौर घटना राजनीतिक घटना हो, आपराधिक होइन। त्यसैले उनको भनाइ छ यसलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ। मधेस आन्दोलनका क्रममा सरकारले पटक पटक मुद्दा नचलाउने र कुनै मुद्दा चलेको भए खारेज हुने सहमति गरेको छ। त्यसैले उनको आशय गौर घटनामा पनि मुद्दा चलाउनु हुन्न भन्ने देखिन्छ। सरकारको चाहना पनि यो घटनाको अनुसन्धान गर्ने र दोषीहरूको पहिचान गरेर कारबाही गर्ने देखिँदैन। 2080 साउनमा गौर घटनाका पीडितहरूले काठमाडौँमा आन्दोलन गरेका थिए, जति बेला प्रचण्ड प्रधानमन्त्री थिए। सरकारले पीडितसँग 5 बुँदे सहमति पनि गर्यो, जसमा गौर घटनामा परेको जाहेरीका आधारमा कारबाही अगाडि बढाउने पनि उल्लेख थियो। तर माओवादी अध्यक्ष प्रचण्डले सरकारमा बसुन्जेल गौर घटनामा अनुसन्धान अघि बढाउन चाहँदै चाहेनन्। कतिपयको दाबी छ कि गौर घटनाको छानबिन हुँदा माओवादीकै नेताहरू पनि पर्नेछन्। घटना लगत्तै माओवादीले गरेको आन्तरिक छानबिनमा समेत माओवादी नेतृत्वको कमजोरी भएको उल्लेख थियो। तर अहिले प्रचण्ड र उपेन्द्र दुवै सत्ता बाहिर छन् अनि सर्वोच्च अदालतले नै आदेश दिएकाले अनुसन्धान अघि बढ्ने सम्भावना छ। कतिपयको चाहिँ आशंका के छ भने सरकारलाई समर्थन फिर्ता लिएर प्रतिपक्षमा बसेका उपेन्द्र यादवलाई गलाउने अस्त्र मात्रै यो बन्छ कि? तपाईँलाई के लाग्छ? गौर हत्याकाण्डको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही होला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।